Hello guys, welcome to my YouTube channel. हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म 2-3 इयर्सको बेबीहरूको कार्डिगनको ट्युटोरियल लिएर आएको छु। यति ब्युटिफुल भएको छ, हजुरहरूले यो भिडियो हेर्दै बनाउन सक्नुहुन्छ। अनि यस्तै यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब गरेर छेउको बेल आइकनमा पनि क्लिक गरिदिनु होला। अब भिडियो सुरु गरौँ है त, let's go.
मैले चाहिँ यो कलरको धागो लिएकी छु, हजुरहरूलाई जुन कलर मनपर्छ त्यही कलर लिन सक्नुहुन्छ है त। अब म भिडियो स्टार्ट गर्नु गइरहेको छु। अब हामीले फर्स्टमा चाहिँ म्यागी सर्कल बनाउनु होला, यसरी म्यागी सर्कल बनाउनु होला। अनि हामीले अब यसमा चाहिँ हामीले 54 चेन लाउनु पर्ने हुन्छ। अब हामी यसमा 54 चेन लाउँछौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, यसरी नै हामीले 54 चेन लाउनु होला। 54वटा चेन लाउनु होला हामीले यसरी। साथीहरू, यसरी मैले चाहिँ 54वटा चेन लगाइसकेको छु। हजुरहरूले नि यसरी नै 54वटा चेन लाउनु होला। अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने यसलाई यसरी यसरी यस्तो पाराको बनाउनु पर्ने हुन्छ, यस्तो यस्तो। अनि हाम्रो 26 हुन्छ, 26 हुन्छ। अनि 26 डिभाइडेड 2 गरेर हाम्रो यहाँनिर चाहिँ कति हुन्छ, 13 हुन्छ। यहाँ पनि हाम्रो 13 हुन्छ। अनि हाम्रो यो साइडमा 2 हुन्छ, यहाँ पनि 2 हुन्छ। 26 प्लस 13 प्लस 13 प्लस 2 प्लस 2 हाम्रो 54 हुन्छ। हामीले चाहिँ यसरी नै गर्नुपर्ने हुन्छ। अब हामी फर्स्टमा यो 2 चेन बुन्ने, त्यसपछि यो कोर्नर, यो कोर्नर, यो कोर्नर, यो कोर्नर, यसरी कोर्नरमा हामीले बढाउँदै बढाउँदै जानुपर्ने हुन्छ। अब चाहिँ म हजुरहरूलाई पहिला यसरी हाम्रो 54 चेन भएको छ। अब हामीले यहाँनिर 2 चेन लाउनु पर्ने हुन्छ। 2 चेन लगाएर अनि हामीले 1 2 चेन छोडेर नेक्स्ट चेनमा हामीले यहाँनिर यसरी नै डबल क्रुसले, यसरी डबल क्रुसले बुन्नुपर्ने हुन्छ। डबल क्रुसले हामीले 1 अनि नेक्स्टमा पनि 2 डबल क्रुस, यसरी छेउमा 2 डबल क्रुस, यो चेन नगर्ने, 1 2 भयो। अब हामीले यहाँनिर के गर्नु पर्यो भने यहाँ कोर्नर बनाउनु पर्यो। कोर्नर बनाउनको लागि हामीले 1 चेन लाउने अनि फेरि यही ठाउँबाट, सेम ठाउँबाट हामीले डबल क्रुसले यसरी डबल क्रुसले बुन्नुपर्ने हुन्छ। फेरि यसरी यसरी डबल क्रुसले बुनेपछि हाम्रो यो कोर्नर रेडी भयो। अब हाम्रो यो 2 को पालो सकियो। अब हामीले कति 13 डबल क्रुस बुन्नुपर्ने हुन्छ। अब हामी 13 डबल क्रुस बुन्छौँ। अब नेक्स्ट चेनबाट हामीले 13 डबल क्रुसले बुन्नु होला। यसरी 1 2 3 4 5 5 5 6 7 7 8 9 10 11 12, नेक्स्टमा 13। अब हामीले यो 13 डबल क्रुस बुनिसकेका छौँ। हामीले यहाँ कोर्नर बनायौँ, 2 चेन लायौँ, यहाँ कोर्नर बनायौँ। अब हामीले यसरी 13 डबल क्रुसले बुनिसकेका छौँ। अब हामीले यो 13 डबल क्रुसमा हामीले फेरि 1 चेन लाउने अनि धागो तानेर डबल क्रुसले सेम यो 13कै चेनबाट हामीले यसरी डबल क्रुसले बुन्नुपर्ने हुन्छ। यसरी यसरी हाम्रो यसो कोर्नर बनाउनु पर्ने हुन्छ। अब हामीले यहाँबाट हामीले फेरि 26वटा चेनमा हामीले डबल क्रुसले बुन्नुपर्ने हुन्छ। हामीले फेरि यसरी 1, यसरी नै हामीले 26वटा चेनमा डबल क्रुसले बुनेर ल्याउँछौँ है त। साथीहरू, यसरी मैले चाहिँ 26वटा हाम्रो यो 13 पहिला कम्प्लिट भयो। अब हाम्रो यो 26 राउन्ड पनि कम्प्लिट भइसकेको छ हाम्रो। अब मैले चाहिँ यसरी 26वटा बुनेर यहाँ ल्याइसकेको छु। हजुरहरूले अब फेरि यो लास्ट एउटा यो 26 भयो। अब यो 26मा हामीले फेरि पनि एक चेन लाउने अनि डबल क्रुसले सेम ठाउँबाट हामीले फेरि डबल क्रुसले बुन्नुपर्ने हुन्छ। यसरी डबल क्रुसले बुन्ने। अब हाम्रो यो 26को राउन्ड पनि कम्प्लिट भइसकेको छ। अब हामी फेरि 13मा आउनु पर्यो। अब फेरि हामीले 13 डबल क्रुसले बुन्नु पर्यो। अब यहाँबाट हामीले फेरि 13 डबल क्रुसले बुन्नुपर्ने हुन्छ। यसरी नै 1 2 यसरी नै हामी यहाँ 13 डबल क्रुस बुन्छौँ है त। यसरी हामीले चाहिँ 13 डबल क्रुस पनि बुनिसकेका छौँ यसरी। अब हामीले यो 13 डबल क्रुसमा पनि 1 बाँकी छ, यो 12 भयो। अहिले 13 डबल क्रुसमा पनि हामीले फेरि के गर्ने त, एक चेन लाउने अनि यहाँनिर फेरि क्रुसले डबल क्रुसले हामीले यहीँबाट लिएर हामी यसरी यहाँ पनि कोर्नर बनाइदिने। अब हाम्रो यो कोर्नर रेडी भयो। अब हाम्रो यो 13 पनि कम्प्लिट भइसक्यो। अब हामीले टु डबल क्रुस गर्नु पर्यो है, 2 डबल क्रुस गर्नु पर्यो। अब फेरि हामीले यहाँनिर 2 डबल क्रुस गर्ने लास्टमा 1, लास्टमा 1, यसरी 2 डबल क्रुस गऱ्यौँ हामीले। यसरी 2 डबल क्रुस भयो। हाम्रो यो फर्स्ट राउन्ड कम्प्लिट भइसकेको छ। हाम्रो यो फर्स्ट राउन्ड चाहिँ यसरी कम्प्लिट भइसकेको छ। अब हामीले के गर्नु पर्यो त, फेरि 1 2 चेन लाउनु पर्यो अनि रिटर्न फर्काउँदा अब हामीले यहाँनिर यो चेन भइहाल्यो। अब यो छेउमा हामीले 2 डबल क्रुसले बढाउनु पर्ने हुन्छ। यसरी यो छेउको चेनमा हामीले 2 डबल क्रुस गर्नुपर्ने हुन्छ। यो भी ल्याउनको लागि हामीले यो छेउमा नै एउटै घरबाट एउटै चेनबाट हामीले 2 डबल क्रुस यसरी 2 डबल क्रुस लाउनु पर्ने हुन्छ। हामी नर्मली 1 फेरि नेक्स्ट 2 डबल क्रुस यसरी यसरी। अब हाम्रो यो कोर्नरमा हामीले यो कोर्नरमा फेरि पनि यहाँ बिचबाट यो ठुलो प्वालबाट नै हामीले फेरि डबल क्रुसले 1, अब फेरि 1 चेन लाउने, फेरि नेक्स्ट पनि सेम ठाउँबाट हामीले यसरी डबल क्रुसले गर्नुपर्ने हुन्छ। फेरि यसरी यो कोर्नरलाई कोर्नरै बनाउँदै जाने। अब हामीले फेरि यसरी यहाँबाट यसरी नै डबल क्रुसले सिरियली बुन्दै जानु होला, कन्टिन्यू गर्नु होला यसरी नै। अब हामी डबल क्रुसले कन्टिन्यू गरेर यहाँसम्म ल्याउँछौँ है त। मैले चाहिँ यसरी यहाँबाट यो कोर्नरबाट सिरियली गर्दै यो कोर्नरसम्म ल्याइसकेको छु। अब हामीले यहाँ पनि हामीले त्यसरी नै डबल क्रुसले बुन्ने, यसरी डबल क्रुसले बुन्ने अनि फेरि एक चेन लाउने अनि फेरि सेम ठाउँबाट नै हामीले डबल क्रुसले फेरि डबल क्रुसले बुन्नुपर्ने हुन्छ। यसरी डबल क्रुसले नै बुन्ने। अब हामी फेरि सिरियली बुन्दै बुन्दै जाने, यसरी नै सिरियली कन्टिन्यू गर्दै जाने। हामी यसो कन्टिन्यू कन्टिन्यू गर्दै गएर कन्टिन्यू गर्दै जाने। अनि हामी यो चेनमा फेरि त्यस्तै गर्नु होला है त, यो चेनसम्म जानु होला। मैले चाहिँ यसरी कन्टिन्यू गरेर यहाँदेखि यहाँसम्म पुऱ्याइसकेको छु। हजुरहरूले नि यसरी नै कन्टिन्यू गर्नुहोला। फेरि हामी यो कोर्नरमा हामी त्यसरी नै डबल क्रुसले बुन्ने, एक चेन लाउने अनि फेरि सेम ठाउँबाटै डबल क्रुसले यसरी बुनिदिने। हामीले चाहिँ यसरी बुन्नुपर्ने हुन्छ। अनि फेरि चेनै पछि हामी डबल क्रुसले बुन्दै बुन्दै जानुपर्ने हुन्छ। यसरी यसरी चेनै पछि अब हामी यहाँसम्म जान्छौँ, यहाँ पनि कोर्नर बनाइदिन्छौँ। त्यसरी नै सिरियली यहाँसम्म जानु होला है त। मैले चाहिँ यसरी यहाँदेखि बुन्दै बुन्दै यहाँसम्म पुऱ्याइसकेको छु। अब मैले फेरि यो कोर्नरमा आएँ, हाम्रो यो कोर्नरमा पनि त्यसरी नै डबल क्रुसले बुन्ने अनि एक चेन लाएर फेरि त्यहीँ सेम ठाउँबाटै डबल क्रुसले यसरी लगाइदिने। अब हाम्रो यो छेउको भयो, यो छेउमा पनि हामीले 1 2 चेन लाउने अनि यहाँ छेउमा हामीले फेरि छेउमा हामीले 2 चेन बढाइदिने, एक चेन बढाइदिने, 1 भयो। अब फेरि सेम ठाउँबाट नै हामीले फेरि 1 चेन बढाइदिने, यहाँनिर 1 चेन यसरी बढाइदिने, फेरि 1 2 चेन लाउने अनि हामीले रिटर्न गरिदिने। रिटर्न गरेपछि फेरि पनि हामीले यो छेउमा हामीले 2 चेन बढाउनु पर्ने हुन्छ। 1, फेरि सेम ठाउँबाट 2, यसरी नै बढाउँदै बढाउँदै जानुपर्ने हुन्छ। यो हाम्रो चाहिँ यसरी बढाउँदै गएपछि यो हाम्रो भी गला निस्किन्छ। यसरी नै अनि बुन्दै बुन्दै कन्टिन्यू गर्नु होला। यसरी नै यो कोर्नरमा हामीले यसरी नै यहाँनिर हामीले कोर्नरमा कोर्नरै बनाउँदै जानुपर्ने हुन्छ। कोर्नरमा एक लायो, एक चेन लायो, फेरि नेक्स्ट पनि त्यहीँबाट हामीले लिनुपर्ने हुन्छ। यसरी नै हामी यसरी नै कन्टिन्यू यसरी नै अगाडि कन्टिन्यू बढ्नु होला। अनि हाम्रो चाहिँ यस्तो हुन्छ। यो पछाडिको भाग भयो, यो यस्तो हुन्छ। हाम्रो गला चाहिँ यसरी आउँछ। यो भयो, यो कर्नर भयो। हाम्रो चाहिँ यसरी यस्तो हुन्छ। यसरी बढ्दै बढ्दै जान्छ हाम्रो चाहिँ यस्तो छ। यसरी हामीले चाहिँ यहाँबाट बढाउँदै बढाउँदै जानुपर्ने हुन्छ। यो छेउछेउमा हामीले बढाउँदै जाने, कोर्नर कोर्नरमा पनि हामीले दुई दुईवटा गर्दै बढाउँदै जानुपर्ने हुन्छ। यसरी नै हजुरहरूले कन्टिन्यू गर्नुहोला है त। साथीहरू, मैले चाहिँ कन्टिन्यू गरेर यहाँसम्म पुर्याइसकेको छु। हाम्रो यो गला पनि पुरा भी गला आइसकेको छ। मैले चाहिँ 1 2 3 4 5 6 7 8 9 10 लाइनको बुनेको छु। हजुरहरूले यो जिउको भाग भयो, यहाँदेखि यहाँसम्म यो जिउको भाग भयो। यसको मेजरमेन्ट लिएर हजुरहरूले कुन साइजको बनाउन चाहनुहुन्छ, अलिक ठुलो चाहियो भने अलिकति बढाइदिनु होला, अलिकति अब यही साइजको चाहियो भने हजुरहरूले यति लाइन गर्नुहोला। अर्को मतलब मैले चाहिँ यो अलिकति डबल धागोले गरेको भएको कारणले मेरो यति सानो भएको छ। हजुरहरूले सिङ्गल धागोले गर्नुभयो भने यसको ट्याक्क मेजरमेन्ट लिएर गर्नुहोला है त। मैले चाहिँ यसरी यसको यो डबल धागोले बुनेको भएर 1 2 3 4 5 6 7 8 9 10 लाइनको गरेको छु। हजुरहरूले यो नेपाली धागो सिङ्गलको गर्नुभयो भने हजुरहरूले 15 त्यस्तै 14 15 लाइनको गरेर हजुरहरूले यो यतिसम्म पुर्याउन सक्नुहुन्छ। अब चाहिँ म यसलाई यो बाउला र जिउ यहाँबाट छुटाउनु पर्ने हुन्छ हामीले। अब हाम्रो यो बाउलाको भाग भयो, यो बाउलाको भाग भयो, यो जिउको भाग भयो। अब हामीले जिउको भागलाई मात्रै बढाउनु पर्ने हुन्छ, यो बाउलाको भागलाई छुटाइदिनु पर्ने हुन्छ। त्यही भएर अब म यो बाउलालाई छुटाउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। अब हामीले चाहिँ यसरी नै अब हामीले यो कोर्नरदेखि यो कोर्नरसम्म हामीले कन्टिन्यू जे छ त्यही कन्टिन्यू गर्दै जानु होला यहाँसम्म है त। अब यहाँ छेउमा बढाउनु परेन, छेउमा नबढाइकन हामी अब कन्टिन्यू नर्मली चेनै पछि बुन्दै जान्छौँ। यसरी छेउमा बढाउनु परेन, छेउमा नबढाई हामी अब कन्टिन्यू चेनै पछि डबल क्रुसले बुन्दै बुन्दै अगाडि बढ्नु होला। यसरी हामीले चाहिँ यसरी डबल क्रुसले बुन्दै जानुपर्ने हुन्छ। यसरी हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ लाइक सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अनि मैले चाहिँ यसरी नै यो चेनसम्म यो यहाँ यो कोर्नर छ हाम्रो, यो कोर्नरसम्म यसरी नै चेनै पछि नछोडी बुन्छौँ है त। मैले चाहिँ यसरी यहाँदेखि सिङ्गल क्रुसले बुन्दै बुन्दै डबल क्रुसले बुन्दै बुन्दै यहाँसम्म यो कोर्नरसम्म पुर्याइसकेको छु। हजुरहरूले यो कोर्नरमा पनि एक चेन लाउनु होला, एक 1 डबल क्रुस लाउनु होला। अनि हामीले यो भागलाई यो भागलाई यो भाग आयो, अब यो भागलाई छोडिदिएर अब हामीले यो भागलाई छोडिदिने। अनि हामीले यो भागलाई छोडेर हाम्रो यो यताको योमा चेनमा ल्याएर हामी फेरि धागो तानेर यसलाई डबल क्रुसले यसरी डबल क्रुसले बुनिदिनु पर्ने हुन्छ। यसरी डबल क्रुसले बुनिदिनु होला। अनि हामी फेरि चेनै पछि कन्टिन्यू गर्छौँ, यसरी नै चेनै पछि कन्टिन्यू गर्नु होला। अनि हाम्रो यो बाउलाको भाग चाहिँ यसरी छुट्टिन्छ। यो हाम्रो जिउको भाग भयो, यो हाम्रो बाउलाको भाग, बाउला यसरी छुट्टिन्छ। अब हामी यसलाई कन्टिन्यू गर्दै जानुपर्ने हुन्छ। हामीले यसलाई यो पछाडिको भाग, यो चाहिँ पछाडिको भाग भयो, यसलाई कन्टिन्यू गर्दै यहाँसम्म पुग्नु होला है त। यसरी नै बुन्दै बुन्दै हामीले यहाँसम्म पुर्याउनु होला है त। मैले चाहिँ यसरी बुन्दै बुन्दै यो कोर्नरसम्म ल्याइसकेको छु। हजुरहरूले यसरी नै यो पात छुट्यायो, यो यसरी बुन्दै ल्यायो, यहाँनिरबाट बुन्दै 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 हामी फेरि यो अर्को कोर्नरमा आइसकेका छौँ। अर्को कोर्नरमा पनि हामीले यसरी डबल क्रुसले बुन्नुपर्ने हुन्छ। यसरी डबल क्रुसले बुन्नु होला। अनि हामीले यो भागलाई छोडिदिने, यो बाउलाको भागलाई छोडिदिएर अब हामीले फेरि यो भागलाई यो यहाँनिर यो कोर्नरमा हामीले धागो तानेर हामीले डबल क्रुसले यसरी डबल क्रुसले बुन्नुपर्ने हुन्छ। अनि हाम्रो यो अर्कोपट्टिको बाउला पनि हाम्रो यसरी छुट्टिन्छ। अनि हामीले यसलाई कन्टिन्यू गर्दै यहाँसम्म ल्याउनु होला है त। अब हामीले फेरि यसलाई कन्टिन्यू बुन्नुपर्ने हुन्छ। यसरी डबल क्रुसले कन्टिन्यू चेनै पछि चेन नछोडी चेनै पछि डबल क्रुसले बुन्दै जानु होला। यसरी हाम्रो यो भाग छुट्यो, हाम्रो यसरी यो बाउला छुट्यो अनि बुन्दै गयो। फेरि हामीले यो बाउला छोड्यौँ। अब हामी कन्टिन्यू गर्दै यहाँसम्म आउँछौँ है त। म चाहिँ यहाँ छेउमा आइसकेको छु। अब हामीले यो छेउमा पनि बढाउनु परेन। अब सिधै गर्दै केही नगरी एक चेन मात्रै लाएर सिधै गरेर लाने। अब यो छेउमा पनि अब हामीले चाहिँ यो यसरी बाउलाको भाग छुट्याइसकेको छु। यसरी बाउला हामीले छुट्याइसकेको छु। अब हाम्रो यो बाउला छुट्यो। अब हाम्रोले यो बाउला हामीले बाउला छुट्याइसकेका छौँ। अब हामी यो जिउको भागलाई मात्रै सुइँ जिउको भागलाई मात्रै हामीले बुन्दै लानुपर्ने हुन्छ। अब हामीले बाउलाको भागलाई छोडिदिने, यो बाउलाको भागलाई यसरी छोडिदिने। अब हामीले यो जिउको भागलाई मात्रै सरर बुन्दै बुन्दै यसलाई कन्टिन्यू तलतिर झार्नुपर्ने हुन्छ है त। कन्टिन्यू बुन्दै बुन्दै हामी जान्छौँ है त। यो बाउलाको भाग छुट्यो। अब हामीले यो जिउको भागलाई मात्रै बुन्दै बुन्दै कन्टिन्यू गर्नु होला है त। साथीहरू, मैले चाहिँ यसरी बुनेर यो बुनेर यहाँसम्म पुऱ्याइसकेको छु। मैले चाहिँ अघि हाम्रो यहाँसम्म थियो। अब मैले चाहिँ यहाँबाट 1 2 3 4 5 6 7 8 9 10, 10 लाइन यसरी 10 लाइन बढाइदिइसकेको छु। हजुरहरूले नि यसरी नै गर्नुहोला। अब चाहिँ म यो हाम्रो यहाँ बोर्डर राख्नुपर्ने हुन्छ। पहिला म बाउलाको गर्छु। म चाहिँ यसरी यहाँसम्म पुगिसकेको छु। अब हामीले चाहिँ अब यहाँ यो जिउको भाग चाहिँ हाम्रो पुगिसकेको छ। अब हामीले लास्टमा यहाँ बोर्डर राख्नुपर्ने हुन्छ। अब चाहिँ म बाउला कसरी गर्ने यहाँबाट देखाइरहेको छु। अब हाम्रो चाहिँ यहाँ बाउलाको भाग गर्दाखेरि चाहिँ हामीले जहिले पनि यो कुनापट्टिबाट यो भाग, यो हामीले छोडेको भागबाट, यो भागबाट, यो काखीको सिधा मुनि यो साइडको भागबाट, यो भागबाट हामीले धागो जोइन गर्नुपर्ने हुन्छ। यसरी धागो जोइन गर्नुपर्ने हुन्छ हामीले। यसरी जोइन गरेर हामी 1 2 चेन लाउनु पर्ने हुन्छ। हामीले 2 चेन लाएर अब हामी डबल क्रुसले बुन्नुपर्ने हुन्छ। यहाँ पनि अब डबल क्रुसले बुन्दै जाने होला। डबल क्रुसले यसरी बुन्दै जानुपर्छ। अब बाउलाको भागमा पनि नछोडिकन यसरी टिप्दै थोरै यहाँ पनि एउटा टिप दिने, यसरी टिप्दै टिप्दै अब यहाँ हामी यसरी चेनै पछि बाउलाको भागमा पनि बढाउँदै बढाउँदै कन्टिन्यू गर्दै जानु होला। यसरी चेनै पछि, यसरी चेनै पछि हामी कन्टिन्यू गर्दै जाने बाउलाको भागलाई पनि। यसरी बाउलाको भाग पनि हामी कन्टिन्यू गर्ने। यसरी नै हामी बाउलाको भागलाई यहाँदेखि हामीले लिएर हामी कन्टिन्यू पुरै राउन्ड यहाँसम्म पुऱ्याउँछौँ है त। साथीहरू, मैले चाहिँ यसरी राउन्ड गरेर यहाँ पुऱ्याइसकेको छु। अब लास्टमा पनि हामीले यहाँनिर छेउमा एक टिप दिने, छेउसम्म टिप दिएर अब हामीले यहाँनिर लगेर यसलाई यहाँनिर लगेर यसलाई जोइन गरिदिनु होला। यसरी डाउन गरेर, फेरि डाउन गरेर जोइन गरिदिनु होला। फेरि 1 2 चेन लाउने। अब हामीले फेरि पनि यसरी नै हामीले फेरि पनि भित्रपट्टिबाट यसरी रिपिट गर्दै सुई टिप बुन्दै जाने। फेरि पनि डबल क्रुसले नै कन्टिन्यू गर्नुहोला। यसरी हामी कन्टिन्यू गर्दै जाने। यो बाउलामा चाहिँ, यो कार्डिगनको बाउलामा चाहिँ घटाउनु बढाउनु पर्दैन, नघटाई सुई सुई जे छ त्यही सुई सुई बुन्दै जाने। कार्डिगनमा पफवाला बाउला हुन्छ, त्यही भएर हामीले यसलाई घटाउनु पर्दैन, जे छ त्यही सुई सुई बुन्दै कन्टिन्यू बुन्दै जानुपर्ने हुन्छ।
यसरी नै हजुरहरू मैले जसरी नै कन्टिन्यू बुन्दै जानु होला, यसरी नै कन्टिन्यू गर्नु होला। अब यसरी नै हामीले हाम्रो यहाँबाट यसरी कन्टिन्यू कन्टिन्यू घुमाउँदै बाउला पनि बुन्दै जानु होला है त। यसो हुन्छ। अब बाउला पनि हामीले कन्टिन्यू कन्टिन्यू गर्नुपर्ने हुन्छ। सुई सुई बुन्नु होला, घटाउनु बढाउनु परेन। अब हामीले सुई सुई बुन्दै बुन्दै जाने है त। मैले चाहिँ यसरी राउन्ड 2 पनि यसरी कम्प्लिट गरिदिइसकेको छु। हजुरहरूले नि यसरी नै नघटाइ नबढाइ टुई टुई गर्नु होला। यसरी नै हजुरहरूले कन्टिन्यू गर्नु होला। मैले चाहिँ 2 राउन्ड कम्प्लिट गरिदिइसकेको छु। यसरी नै हजुरहरूले घटाउनु बढाउनु परेन, यतिकै सुई सुई बुन्दै जानु होला है त। साथीहरू, मैले चाहिँ यसरी नै बाउला बढाउँदै बढाउँदै यहाँसम्म पुऱ्याइसकेको छु। मैले चाहिँ बाउलालाई यति लामो एकहोरो नघटाइकन नघटाइकन सुई सुई बुनेर मैले चाहिँ यहाँसम्म यति गरिसकेको छु। हजुरहरूले नि यसरी नै नघटाइकन बुन्नु होला। अब चाहिँ म मेजरमेन्टले नापेर हेर्छु। हाम्रो चाहिँ यसको लेन्थ भनेको हाम्रो 32 सेन्टिमिटर छ, 32 सेन्टिमिटर छ। अब यसमा हामीले बोर्डर थप्नुपर्ने हुन्छ। अनि हाम्रो बाउला भनेको यहाँदेखि हामीले 13 सेन्टिमिटर बाउला यसरी बढाइसकेको छु। अब हामीले थोरै बोर्डर राख्नुपर्ने हुन्छ। यसरी नै अर्कोपट्टि पनि सेम गरी यसरी नै मैले चाहिँ यसरी नै दुईपट्टि नै यसरी नै दुईपट्टि नै मैले चाहिँ कम्प्लिट गरिसकेको छु दुईपट्टि नै यसरी नै। अब चाहिँ हामीले यो बाउलामा बोर्डर राख्नुपर्ने हुन्छ। बोर्डर राख्नको लागि चाहिँ हामीले अब यसरी यसरी अब 1 2 चेन लिने। अनि हाम्रो यो छ नि, यसलाई हामीले यसरी यसलाई यहाँ तलबाट क्रुस घुसारेर यसरी धागोलाई यहाँबाट तानेर अनि यसरी नै फेरि डबल क्रुसले यसरी बुनिदिनु पर्ने हुन्छ। 1 फेरि धागो तान्ने, यो 2 चेनलाई, यो चेनलाई हामीले यता पछाडिबाट लिने, पछाडिबाट तानेर हामीले डबल क्रुसले नै यसरी यसरी बुन्ने। अनि फेरि हामीले फेरि नेक्स्ट चेनमा अगाडिबाट बुन्ने, एउटा अगाडि एउटा पछाडिबाट डबल क्रुसले बुन्दै बुन्दै जानु होला बोर्डरको लागि। अब हामीले पछाडिबाट यसलाई पछाडिबाट यसरी लिनु पर्यो, यसरी एउटा पछाडि एउटा अगाडि गर्दै हामी यसलाई कन्टिन्यू गर्छौँ। यसरी नै हामी एउटा चेन अगाडि एउटा चेन पछाडि गर्दै बुन्छौँ। यसरी नै हामीले चाहिँ पछाडिबाट लिँदा चाहिँ बिस्तारै हामीले यसलाई यो चेनलाई यताबाट छिराएर हामीले यताबाट यसरी बिस्तारै डबल क्रुसले यसरी बुन्नुपर्ने हुन्छ। अब पछाडि टर्न सिद्धियो, अब हामी अगाडिबाट बुन्छौँ। यसरी नै अगाडिबाट यसरी नै हामीले अगाडि पछाडि अगाडि पछाडि गर्दै हामीले यसरी कम्प्लिट गर्नुपर्ने हुन्छ। यसरी हामीले 1 2 3 4 5 6 7 8 8 8 लाइन बुनिसकेको छ हामीले। अब हामीले फेरि एक चेन पछाडिबाट, एक चेन पछाडिबाट अब हामीले यो 9 भयो, 9 लाइन भयो। अब हामीले यहाँनिर एक चेन घटाइदिनु पर्ने हुन्छ। घटाउँदाखेरि हामीले यो दुईटालाई नै लिएर हामीले यसरी नै दुईटालाई लिने अनि डबल क्रुसले बुन्ने, यसरी एक चेन यसरी घटाइदिने। अनि फेरि हाम्रो यो अगाडि भयो। अब फेरि पछाडिबाट हामीले काउन्ट गर्ने, 1 अगाडि भयो। अब पछाडिबाट फेरि काउन्ट गर्ने अनि हामीले फेरि 9 घरमै एक घर घटाइदिने, यसरी नै 1 भयो, 1 2 डबल धागो गरेको भएर अलिक गर्नु भइरहेछ, 2 एउटा पछाडिबाट 3 4 यसरी 5 6 7। अब हामीले फेरि 8मा 1 घर चेन घटाइदिनु होला। 1 चेन घटाउँदाखेरि हामीले फेरि यो दुईटा चेनलाई एकैचोटि लिएर 1 चेन घटाइदिनु होला, यसरी घटाइदिनु होला। अब हामीले फेरि ब्याक साइडबाट फेरि काउन्ट गर्दै जानुपर्ने हुन्छ। 1 1 2 3 4 5 6 6, लास्ट एउटा पछाडिबाट 7। फेरि हामीले यसरी एउटा यहाँनिर 8मा फेरि घटाइदिनु होला, एक चेन दुईटालाई लिएर फेरि घटाइदिनु होला। अब फेरि हामी काउन्ट गर्ने 1 2 3 4 5 6, यो सिक्समै एउटा एक घर यहाँनिर सिक्समै एक राउन्ड यसरी सिक्समै घटाइदिनु होला। फेरि नेक्स्ट राउन्ड ब्याक साइडबाट आउँछ। यसरी नै हामीले घटाएर अब हामीले यसको सिधा माथि यहाँनिर लगेर जोइन गरिदिनु पर्ने हुन्छ, डाउन गरेर यसरी। फेरि हामीले 1 2 चेन तान्छौँ। अब हामीले फेरि 2 चेन लगाएपछि हामीले फेरि अब यसलाई कन्टिन्यू बुन्दै जानुपर्ने हुन्छ। यसरी नै यो अगाडिको यो अगाडि छ, यो अगाडिको अगाडिबाटै बुन्दै जानुपर्ने हुन्छ, अगाडिकोबाटै डबल क्रोसले। अनि यो पछाडि भएको पछाडिबाटै, पछाडि भएको पछाडिबाटै तान्दै हामीले डबल क्रोसले बुन्नुपर्ने हुन्छ। पछाडि भएको पछाडिबाटै बुन्ने, अगाडि भएको अगाडिबाटै बुन्ने, यसरी पछाडिको भाग पछाडिबाटै बुन्ने, अगाडिको अगाडिबाटै बुन्दै जाने, पछाडिको पछाडिबाटै तान्ने, यसरी अगाडिको अगाडिबाटै तान्ने। यसरी नै हामी पछाडिको पछाडिबाटै अगाडिको अगाडिबाटै यसरी नै हामी कन्टिन्यू यसरी कम्प्लिट गरिदिन्छौँ है। यसलाई कन्टिन्यूली यसरी नै अगाडिको अगाडिबाटै पछाडिको पछाडिबाटै अगाडिको अगाडिबाटै तान्दै हामी यसलाई कम्प्लिट गर्नु होला है त। अनि चाहिँ यसरी नै अगाडिको अगाडिबाटै पछाडिको पछाडिबाटै ल्याएर यसरी यहाँ कम्प्लिट गरिसकेको छु। हजुरहरूले नि अगाडिको अगाडिबाटै पछाडिको पछाडिबाटै तानेर कम्प्लिट गर्नुहोला। अब हामीले यो भागको सिधा माथिबाट हामीले लगेर यसलाई यसरी डाउन गरेर जोइन गरिदिनु पर्ने हुन्छ। अब हाम्रो चाहिँ यसो देखिसकेको छ बाउला। अब हाम्रो बाउला चाहिँ यसरी हाम्रो चाहिँ बोर्डर यसरी रेडी हुन्छ। बाउलाको बोर्डर चाहिँ यसरी रेडी हुन्छ हाम्रो चाहिँ। अब चाहिँ यो धागोलाई चाहिँ म काटिदिनु होला। धागोलाई यसरी काटेर अब हामी काटेर यसलाई यसरी नै चेनमा हामीले यता र यताबाट, यताबाट यता, यताबाट तान्दै तान्दै अलिकति पर पुऱ्याएर हामीले यो धागोलाई काटिदिनु पर्ने हुन्छ। यसो गर्नाले हाम्रो चाहिँ यो चेन खुस्किने सम्भावना हुँदैन अनि यो गाँसेको भाग पनि देखिँदैन हाम्रो। यसरी नै लगेर यसलाई यसरी इन्ड गरिदिनु होला। अब हाम्रो एकपट्टिको यो हाम्रो यसरी हाम्रो यो बाउलाको बोर्डर यसरी रेडी हुन्छ। हजुरहरूले नै यसरी नै यता पनि हामीले सेम तरिकाले एट एट लाइनमा घटाउँदै एक एट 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 चेनमा हामीले टु घरलाई एकैचोटि घुसार्दै, टु घरलाई एकैचोटि यसरी एकैचोटि घुसार्दै हामीले घटाउँदै फर्स्ट राउन्डमा घटाउने एट एट घरमा, त्यसपछि हामीले नघटाइकन सुई सुई बुन्नु होला है त। यसरी नै हामीले यसरी बोर्डर राख्नु होला। अनि हामीले यहाँ तल पनि तलको बोर्डर पनि यसरी नै हामीले तलको बोर्डरमा पनि हामी यसरी नै बुन्नेछौँ। अब हामीले यो तलको बोर्डर भयो, यो तलको बोर्डरमा पनि हामीले यसरी नै तलको चाहिँ हामीले घटाउनु बढाउनु केही गर्नु परेन।
नघटाइकन हामीले अब एक चेन दुई टु चेन लाउने, टु चेन लाएर अब हामीले यो एक चेन अगाडि एक चेन पछाडि गर्दै कन्टिन्यू गर्ने। यस तल चाहिँ हामीले घटाउनु बढाउनु केही गर्नु परेन, एक लाइन अगाडिबाट एक लाइन पछाडिबाट, फेरि दोस्रो लाइनमा अगाडिको अगाडिबाटै पछाडिको पछाडिबाटै हामीले बुन्दै यसलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। यसरी नै हामीले अगाडिको अगाडिबाटै पछाडिको पछाडिबाटै हामी यसरी बोर्डर राख्दै यसलाई हामीले यसरी कम्प्लिट गर्नुपर्ने हुन्छ। यसरी नै हामीले एक राउन्ड अगाडिको अगाडिबाटै पछाडिको पछाडिबाटै तल पनि हामीले यसरी नै बोर्डर बनाउँदै हामीले यसरी तलको भागमा पनि यसरी नै बोर्डर बनाउँदै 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 हामीले यहाँसम्म कम्प्लिट गर्नुपर्ने हुन्छ। हामीले यो तलको भागमा चाहिँ घटाउनु बढाउनु केही गर्नु परेन, अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि गर्दै यो डबल क्रुसले बुन्दै बुन्दै जानु होला। अनि हामीले टु स्टेपमा चाहिँ यो अगाडिको अगाडिबाटै पछाडिको पछाडिबाटै टिप्नु होला है त। टु स्टेपमा हामीले यो अगाडिको अगाडिबाटै यसरी टिप्ने, पछाडिको यो पछाडिबाटै यसरी टिपेर हामीले यो तलको बोर्डर पनि कम्प्लिट गर्नु होला है त। साथीहरू, मैले चाहिँ तल पनि यो बोर्डर राखेर कम्प्लिट गरिसकेको छु। हजुरहरूले नि यसरी नै बाउलामा तल यसरी बोर्डर राखेर कम्प्लिट गर्नुहोला। अब चाहिँ हामी यो अगाडिको पार्टमा हामी बोर्डर राख्छौँ। यो अगाडिको पार्टमा बोर्डर राख्दाखेरि अब हामीले यहाँदेखि स्टार्ट गर्नुपर्ने हुन्छ, यो तलको भागदेखि यहाँदेखि स्टार्ट गर्नुपर्ने हुन्छ हामीले चाहिँ। अनि यहाँबाट चाहिँ धागोलाई यसरी सर्कल बनाएर अब हामीले चाहिँ यहाँदेखि स्टार्ट गर्नुपर्ने हुन्छ। योदेखि यसरी तानेर हजुरहरूले यहाँ चाहिँ हामीले चाहिँ यहाँ सिङ्गल क्रुसले स्टार्ट गर्छौँ। सिङ्गल क्रुसले हामी बोर्डर हाल्छौँ यसलाई। यसरी सिङ्गल क्रुसले बोर्डर हाल्छौँ हामी। सिङ्गल क्रुसले यसरी टिप्दै यसरी छेउछेउमा टिप्दै हामीले यसरी बोर्डर हाल्नुपर्ने हुन्छ। सिङ्गल क्रुसले यसरी छेउमा टिप्दै यसरी टिप्दै सिङ्गल क्रुसले बुन्नु होला। वान वान चेनको डिफ्रेन्टमा टिप्नु होला। यसरी वान वान चेनको डिफ्रेन्टमा टिप्दै हामीले यसरी सिङ्गल क्रुसले यसरी कन्टिन्यू गर्नुपर्ने हुन्छ। यसरी नै सिङ्गल क्रुसले हामी यसरी सिङ्गल क्रुसले टिप्दै यसरी छेउमा पनि हामी सिङ्गल क्रुसले यसरी नै टिप्दै टिप्दै हामी यसरी नै टिप्दै पुरै राउन्ड कम्प्लिट गर्नु होला। यसरी नै यसरी सिङ्गल क्रुसले टिप्दै टिप्दै हामी यसरी सिङ्गल क्रुसले छेउमा टिप्दै टिप्दै हामी पुरै टिप्दै राउन्ड राउन्ड घुमाउँदै पुरै पुरै गलामा पनि घुमाउँदै सेट्ट यहाँसम्म कम्प्लिट गर्नु होला है त। यहाँदेखि घुमाएर पुरै गला घुमाएर पुरै हामीले यहाँसम्म कम्प्लिट गर्नुपर्ने हुन्छ है त। यहाँसम्म कम्प्लिट गर्नु होला है त। साथीहरू, मैले चाहिँ यसरी सिङ्गल क्रुसले टिप्दै टिप्दै यहाँ पनि हाम्रो यस्तो गला आउँछ। यसरी नै हजुरहरूले टिप्दै टिप्दै जानु होला है त। यसरी नै सिङ्गल क्रुसले टिप्दै टिप्दै हामी पुरै गला पनि पुरै गलासम्म घुमाउँछौँ। यसरी नै बुन्दै बुन्दै कन्टिन्यू गर्दै यसरी सिङ्गल क्रुसले बुन्दै बुन्दै हामी बुन्दै बुन्दै पुरै कम्प्लिट गर्नु होला है त। सिङ्गल क्रुसले बुन्दै पुरै कम्प्लिट गर्नु होला है त। साथीहरू, मैले चाहिँ पुरै सिङ्गल क्रुसले घुमाएर यहाँसम्म ल्याइसकेको छु। हजुरहरूले पनि यसरी नै सिङ्गल क्रुसले एक लाइन बुन्नु होला। अब हामीले छेउमा पनि एउटा टिपिदिनु होला। अब हाम्रो चाहिँ एक लाइन कम्प्लिट भइसक्यो। फेरि एक चेन लाउने अनि हामी फेरि फर्काउँछौँ। हाम्रो चाहिँ यसरी एक लाइन कम्प्लिट भइसकेको छ। यसरी गला एक लाइन गला कम्प्लिट भइसकेको छ। अब फेरि हामी अर्को लाइन पनि यसरी नै घुमाउने। अब चाहिँ हामीले अर्को लाइनमा चाहिँ यहाँ बटम राख्ने प्वाल छुटाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले 1 2 3 4, यहाँ फर्स्टमा चाहिँ हामीले 1 2 3 4 मा फेरि 1 चेन लाउने अनि यो 1 घर छोड्ने, नेक्स्ट घरमा हामीले फेरि सिङ्गल क्रुसले बुन्ने। यसरी एक घरलाई छोडिदिने हामी, एक घरलाई यसरी बटम लाउने ठाउँ राखिदिने हामीले। अनि फेरि नेक्स्टमा हामी 1 भयो, 2 3 4 5 5 6 यहाँनिर भयो। अब हामीले 6 घर लाएर, 6 घर लाएर अब हामीले फेरि एक चेन लाउने, फेरि एक घर छोडेर नेक्स्ट घरमा हामीले फेरि सिङ्गल क्रुसले बुन्ने। यसरी नेक्स्ट घरमा पनि हाम्रो यो बटन राख्ने ठाउँ रेडी भयो। अब हामीले 1 भयो, फेरि 2 3 4 5 6, यसरी 6 घर लाउने, फेरि एक चेन लाउने, एक घर छोड्ने, नेक्स्ट घरमा हामीले फेरि सिङ्गल क्रुसले बुन्ने। यसरी नै हामीले फेरि 6 घर लाउनु पर्ने छ। यो 1 भयो, अब फेरि 2 3 4 5 6 घर भयो। अब हामीले फेरि एक चेन लाउने, एक चेन लाउने, एक घर छोड्ने, नेक्स्ट घरमा हामी फेरि सिङ्गल क्रुसले यसरी फेरि बुन्दै जानु होला। यसरी हामीले 1 2 3 4 4वटा बटम राख्ने हामीले यसरी प्वाल बनाउनु पर्ने हुन्छ। यसरी फोरवटा यहाँसम्म फोरवटा बटम लायौँ। अब फेरि हामीले फोरवटा बटम लाएर फेरि हामीले 1 2 3 4 5 5मा फेरि एउटा लिने, एउटा छोड्ने, अर्को चेनमा हामी फेरि सिङ्गल क्रुसले 1। अब चाहिँ हामीले यहाँनिर बनायौँ एउटा। अब कन्टिन्यू हामीले सिङ्गल क्रुसले बुन्दै बुन्दै जानुपर्ने हुन्छ। यसरी कन्टिन्यू सिङ्गल क्रुसले बुन्दै बुन्दै फेरि हामी अर्को राउन्ड पनि कम्प्लिट गर्नु होला। यसरी हामीले यसरी बुन्यौँ। अब हामीले यो राउन्ड पनि लिएर पुरै कम्प्लिट यहाँसम्म कम्प्लिट गर्नु होला है त। अर्को राउन्ड पनि यहाँसम्म कम्प्लिट गर्नु होला है। अब चाहिँ यहाँ एक साइडमा हामीले यहाँ प्वाल बनाइसकेका छौँ। अब अर्को साइडमा प्वाल बनाउनु परेन, प्वाल नबनाई हामी सुई सुई बुनेर यहाँसम्म कम्प्लिट गर्नु होला है त। साथीहरू, मैले चाहिँ यसरी लास्टसम्म पुऱ्याइसकेको छु। यसरी 2 राउन्ड पनि मैले कम्प्लिट गरिसकेको छु। अब हामीले थ्री राउन्डमा फेरि फर्काएर हामी फेरि एक राउन्ड सुई सुईले बुन्ने। एक राउन्ड हामीले यतापट्टि केही गर्नु परेन। अर्को राउन्ड पनि सुई सुई बुनेर हामी जहाँसम्म हामीले सुई सुई बुनेर जहाँसम्म हामीले यो अर्को साइडमा बुन्दै बुन्दै हामी यसरी यहाँदेखि हामी बुन्दै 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 यहाँनिर हाम्रो यहाँनिर प्वाल गरेको छ, यहाँसम्म बुन्नु होला है त। यहाँदेखि बुन्दै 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 सिङ्गल क्रुसले यहाँसम्म ल्याउनु होला है त। साथीहरू, मैले चाहिँ यसरी राउन्ड 2 पनि यसरी बुन्दै बुन्दै मैले चाहिँ बुन्दै बुन्दै यहाँसम्म ल्याइसकेको छु। अब चाहिँ हामीले यहाँबाट चाहिँ हामीले अघि त्यो बटम राख्नलाई प्वाल बनाएको ठाउँमा अब यहाँनिर यसरी प्वाल बनाएको थियौँ बटम राख्नेवाला। बटम राख्ने प्वालमा हामीले फेरि यसरी नै सिङ्गल क्रुसले यसरी बुनिदिनु होला। यो प्वालमा सिङ्गल क्रुसले नै बुन्दै जानु होला। फेरि यसरी हाम्रो प्वाल हुन्छ, यसरी नै प्वाल हुन्छ। अब हामी यसरी नै बुन्दै बुन्दै फेरि यस्तै प्वालमा यहाँबाट फेरि यस्तै गर्दै जानुपर्ने हुन्छ। सिङ्गल क्रुसले नै बुन्दै बुन्दै हामी फेरि यो प्वालमा पनि हामी यस्तो भित्रपट्टिबाट हामी 1 सिङ्गल क्रुस गरिदिन्छौँ यसरी। अनि फेरि यहाँ पनि फेरि हामी सिरियली जान्छौँ। प्वालमा हामी प्वालमा छुटाउने अनि हामी सिङ्गल क्रुसले बुन्दै बुन्दै यसरी नै। अब यहाँ प्वाल आयो। अब फेरि हामी यो प्वालमा सिङ्गल क्रोसले नै यसरी बुनिदिने। यताबाट फेरि नेक्स्टमा यसरी नै हामी यसलाई पनि कम्प्लिट गर्नु होला। यसरी नै म यो कम्प्लिट गर्छु। यसरी नै अघि हामीले छोडेको प्वालमा पनि हामी यसरी नै यहाँनिरबाट सिङ्गल क्रोसले गर्ने, फेरि सिङ्गल क्रोसले बुन्दै बुन्दै कन्टिन्यू गर्ने। यसरी हाम्रो चाहिँ बटम राख्ने प्वाल पनि हामीले यसरी रेडी पार्ने। यसरी अब हामी सिङ्गल क्रोसले बुन्दै बुन्दै कन्टिन्यू गर्नु होला। यसरी नै लास्टमा पनि यता छेउबाट पनि एउटा यसरी हाम्रो चाहिँ यसरी बटम राख्ने यसरी प्वाल रेडी हुन्छ है। हाम्रो चाहिँ मैले चाहिँ यसरी बटम राख्ने प्वाल पनि रेडी पारिसकेको छु। अब हामीले यसमा बटम राख्नुपर्ने हुन्छ। यसरी हामीले अब यसमा बटम यहाँनिरबाट एउटा, यहाँनिर एउटा, यहाँ एउटा, दुईटा, यसरी हामीले बटम लगाइदिनु पर्ने हुन्छ। यहाँनिर यो प्वालको यो प्वाल छ, यसको सिधानिर यहाँनिर बटम, यहाँनिर बटम लगाइदिनु होला। अर्कोको पनि फेरि यसको सिधा, यसको सिधा, यसको सिधा, यहाँनिर बटम, यहाँनिर यसरी बटम लाउनु होला। बटम लाउनु त आउँछ हजुरहरूलाई। साथीहरू, मैले चाहिँ यस्तो फ्लावर बनाएको छु। हजुरहरूलाई पनि यस्तो फ्लावरको ट्युटोरियल चाहिएको छ भने चाहिँ हजुरहरूले मेरो च्यानल भिजिट गरेर यसरी पाउन सक्नुहुन्छ। म चाहिँ एउटा यहाँ राखिदिँदैछु, एउटालाई यहाँ राखिदिँदैछु, नेक्स्टलाई यहाँ, एउटा यहाँ, एउटा यहाँ, नेक्स्ट यहाँ, अनि यो बाउलामा एउटा, यता बाउलामा एउटा हाल्नु होला है त। यसरी म चाहिँ यहाँ बटम हालेर फ्लावर हालेर यसरी जोइन गर्नु होला है त।
साथीहरू, मैले चाहिँ यसरी बटमलाई पनि स्टिच गरेर फ्लावर पनि स्टिच गरेर सकाइसकेको छु। अनि यो चाहिँ हाम्रो यो प्वालको चाहिँ सिधा सिधा पारेर हामीले बटम स्टिच गर्नुपर्ने हुन्छ। यसरी नै प्वालको सिधा सिधा हेरेर गर्नुहोला है त। मैले चाहिँ यो 2-3 इयर्सको बेबीहरूको लागि बनाएको हो। हजुरहरूले पनि आफ्नो बेबीहरूलाई योभन्दा अलिक ठुलो साइजको मेजरमेन्ट गरेर बनाउन सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरेर मलाई साथ दिनुहोला। अनि यस्तै यस्तै भिडियोको लागि हजुरहरूले सब्सक्राइब गरेर छेउको बेल आइकनलाई थिच्न नभुल्नुहोला। Bye bye guys, see you next video.